Hello everyone, welcome back to my new channel. तपाईहरुको अघि फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु। फेरि पनि यो भिडियो चाहिँ के हो भने तपाईहरुलाई सानो जानकारी। अनि अहिले अफ सिजन सुरु भइसकेको छ, मैले अस्ति नै जानकारी दिइसकेको छु। अनि अर्को जानकारी चाहिँ के हो भनेदेखि म तपाईहरुलाई यो जुन चाहिँ बक्समा देखाइरहेको छु, मौरीको मुभमेन्ट धेरै कम्ती छ यो अफ सिजन भएको कारणले गर्दा। तर यो बेला चाहिँ हामीले के याद गर्नुपर्ने कुराहरू छ भनेदेखि यो सानो भिडियोद्वारा म तपाईहरुलाई सिकाउन चाहन्छु। यो मुभमेन्ट एकदम कम्ती छ। अनि हामीले यो अफ सिजनमा चाहिँ के याद गर्नुपर्ने कुरा छ भनेदेखि तपाईहरुलाई म भन्न चाहन्छु, यो अफ सिजनमा चाहिँ हामीले मौरीलाई कसरी याद गर्नुपर्छ भने हामीले बक्स खोलेर होइन, बक्स बाहिरबाट हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हामीले 10 मिनट जस्तो चाहिँ हामीले मौरीलाई एकदमै हेर्नुपर्छ, यसरी याद गर्नुपर्छ। मौरीको मुभमेन्ट धेरै कम्ती हुन्छ अनि धेरै भाग्ने सम्भावना हुन्छ। अनि अब यो मौरी भाग्दैछ भनेर चाहिँ हामी कसरी चाहिँ भन्न सक्छौँ र छुटाउन सक्छौँ भनेदेखि म तपाईँहरूलाई यो भिडियोद्वारा म तपाईँहरूलाई सिकाउन चाहन्छु। अनि हामीले यो बक्सलाई चाहिँ 10 मिनटसम्म चाहिँ हामीले यसरी हेर्नुपर्छ। मैले तपाईँलाई यसरी यहाँनिर जुन भिडियोद्वारा म देखाइरहेको छु, अनि 10 मिनटसम्म पनि यो मौरीले कुनै पनि पोलनहरू ल्याएको छैन भनेदेखिलाई हामीले सोच्नुपर्छ मौरी चाहिँ अब चाहिँ भाग्ने रहेछ, अब यो मौरी चाहिँ यहाँबाट भाग्ने रहेछ भनेर चाहिँ हामीले सोच्नुपर्छ। मौरी चाहिँ भाग्ने, अब भाग्न आँटेको मौरीले चाहिँ कस्तो सङ्केत दिन्छ भनेदेखि कम्ती एकदमै एउटा हो त्यसरी है उडेर जान्छ, फेरि एउटा पस्छ। अनि त्यो मौरीले कुनै पनि मौरीले पोलन ल्याउँदैन। त्यो मौरीले चाहिँ के गर्छ, अब चाहिँ यिनीहरू चाहिँ हिँड्ने तर्खरमा रहेछ भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। अब हेर्नुहोस् ल, यो मौरी राम्रो छ, यहाँ धेरै कम्ती छ यसको मुभमेन्ट, तर पनि यो मौरीले चाहिँ पोलन ल्याइरहेको छ। मैले यो मौरीलाई राम्रोसँगले हेरेँ, 10 मिनट टाइम दिएर हेरेँ, तर यो मौरीले पोलन ल्याइरहेको छ बेला बेला। यो चाहिँ मौरी जाँदैन, किनभने पोलन ल्याउने मौरी कहिले पनि आफ्नो बक्सलाई छोडेर, आफ्नो घरलाई छोडेर जाँदैन। किनभने यो मौसम एकदमै खराब छ, तर पनि यिनीहरूले काहीँ न काहीँबाट नभाग्ने मौरीले चाहिँ के लिएर आउँछ, पोलन लिएर आउँछ। तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु। हेर्न सक्नुहुन्छ यसले पोलन लिएर आउँदैछ। अब म तपाईँहरूलाई देखाउन चाहन्छु। अफ सिजन सुरु भएको छ हो, यसरी हामीले हेरिराख्नुपर्छ। एउटा न एउटाले पोलन लिएर आउँछ। ल हेर्न सक्नुहुन्छ, यसले पोलन लिएर गइसकेको छ एउटाले। जब मौरीले चाहिँ पोलनहरू ल्याउँदैछ भने चाहिँ उनीहरूले काम गरिरहेको छ अनि आफ्नो जग्गालाई उनीहरूले बनाइरहेको छ। आफ्नो जग्गामा उनीहरूले जुन चाहिँ खानेकुराहरू हालिरहेको छ। हेर्न सक्नुहुन्छ पोलन ल्यायो हो। यो मौरी चाहिँ अब के हुन्छ, भाग्दैन है। हामीले चाहिँ पोलन अब यसो राम्रो 10 मिनटसम्म हामीले त्यो मौरीको मुभमेन्टलाई हेर्नुपर्छ र मुभमेन्टलाई हेर्दै गर्दाखेरि चाहिँ पोलन ल्याएन भने चाहिँ यो मौरी चाहिँ अब चाहिँ भाग्ने रहेछ। अब यो मौरीलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यो मौरीलाई चाहिँ हामीले के गर्नुपर्छ, क्विन गेटहरू लगाएर है, त्यसलाई फिडिङहरू गराएर राख्नुपर्छ। फिडिङ पनि हामीले चिनीको चास्नी बनाएर होइन, हनीको जुन चाहिँ त्यो हामीले निचारेको चाका हुन्छ त्यसलाई हामीले फिडिङ गर्नु सक्नुपर्छ। त्यसलाई हामीले फिडिङ बनाएर चाहिँ फिडिङ गर्नुपर्छ यसरी। ओके गाइड्स है, म तपाईँलाई अहिले यसरी पोलन लिएर आउँदैछ, चाहिँ आउँदैछ। ओके गाइड्स, तपाईँले यो बक्सलाई हेर्नुभयो, अर्को म बक्स तपाईँलाई देखाउनेछु। गाइड्स, यो बक्सलाई म देखाउँदैछु। यो बक्समा पनि मुभमेन्ट धेरै कम्ती छ, मुभमेन्ट धेरै कम्ती छ, तर पनि अब यो बक्समा हेरौँ, हामी एकछिन याद गरौँ यो बक्समा पोलन ल्याउँछ कि ल्याउँदैन। अगर ल्याएन रहेछ भने चाहिँ अब सबै यो काटकुट गरेर यहाँको सबै धुलो डालीहरू सबै बुच्चाएर हामीले क्विन गेट लाउनुपर्छ। मुभमेन्ट धेरै कम्ती छ यसमा पनि। मलाई लाग्दैछ यो मौरीको मुभमेन्ट पनि कम्ती छ। यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ जुन चाहिँ अब गेट लाउनुपर्छ होला भनेर लाग्यो मलाई चाहिँ। पोलन ल्याएको छैन। हामीले चाहिँ अब यो बक्समा चाहिँ 10 मिनट जस्तो चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, निहालेर हेर्नुपर्छ। एउटा न एउटाले चाहिँ पोलन लिएर आयो भने चाहिँ त्यो मौरीले चाहिँ काम गर्दैछ भनेर हामीले बुझ्नुपर्छ। अब यतिखेर त पोलन त उनीहरूले है या के अरे भेट्नु साह्रो छ, तर पनि मौरी हो यस्तो यो मौरीले चाहिँ यस्तो अब के पोलन चाहिँ जहाँबाट भए पनि खोजेर ल्याउँछ, जसरी भए पनि ल्याउँछ खोजेर। ओके गाइड्स, यहाँ देख्नुभयो यहाँनिर पस्यो एउटा। यसमा हामीले अब हेरिराख्नु पर्दैन किनभने पोलन ल्याइसक्यो। यहाँ पनि हेर्न सक्नुहुन्छ पोलन ल्याइसकेको छ। अब यो मौरी यो डुँड पनि के भएको छ, सेफ छ अब हाम्रो लागि। म अर्को डुँडलाई देखाउने छु फेरि पनि म हो। अब यो बक्सलाई देखाउने छु म। यो बक्समा हेरौँ, यो बक्समा अब हामीले टाइम राखेर हेरौँ। 10 मिनटभन्दा अगाडि नै ल्याउँछ, तर हामीले 10 मिनट चाहिँ अब हेर्नै पर्छ। यसरी यहाँनिर ल्याउँदैछ हो, यसरी यिनीहरूको अप एन्ड डाउनहरू भइरहेको छ। अब यसले चाहिँ पोलन ल्याउँदैछ कि छैन हामी हेरौँ। यो यसको अलिकति मुभमेन्ट राम्रै छ, ल्याउँदैछ ल्याउँदैछ। ओके गाइड्स है, ल्याउँदैछ, ऊ ल्यायो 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 हो। हो यो एकदम यो हाम्रो यो बक्स पनि के छ, यो अफ सिजनमा अब सेफ छ, अब भाग्दैन यो मौरी हो। हामी यसरी फेरि एकताल हेरेर चाहिँ ल्यायो भनेर चाहिँ अब होइन, हामीले चाहिँ अब यसलाई चाहिँ हामीले 20 दिनमा चाहिँ अब हेर्नै पर्छ, किनभने पोलन ल्याएको छ कि छैन भनेर। प्रत्येक बक्समा चाहिँ हामीले 20 दिनमा चाहिँ हामीले याद गर्नै पर्छ। अब हामीले बक्स खोलिसक्नु छैन किनभने अब केही खानेकुरो छैन। मैले अस्ति नै भिडियोमा भनिसकेको छु, बक्स खोल्यो कि उनीहरूको जुन चाहिँ अलिअलि रहेको भित्र राखेको हनी पनि उनीहरूको रफ्तार हुन्छ, लिमिट हुँदैन, त्यो हतार उनीहरूले खाइसक्छ, साइड लाग्छ। त्यही कारण हामीले चाहिँ त्यो कुरालाई चाहिँ याद गर्नुपर्ने कुरा एकदमै जरुरत छ, त्यो चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ। अब यो बक्स पनि हाम्रो लागि के छ, सेफ छ हो। अब यस्तै गरिकन मैले सबै बक्सहरूमा याद गरिसकेको छु। मेरो बक्स सबै बक्सहरू सेफै छ। अनि यसै गरिकन सबै बक्सहरूलाई मैले चेक गरिसकेको छु आजको दिनमा। अब मैले ठिक 20 दिनमा मैले फेरि पनि चेक गर्नुपर्छ। अनि चेक गरेपछि यस्तै प्रकारले चेक गर्दाखेरि चाहिँ पोलन ल्याएको छैन भने चाहिँ अब त्यो बक्स सेफ छैन। अहिले पोलन ल्याउँदैछ भने चाहिँ त्यो बक्स सेफ छ हाम्रो लागि। अनि त्यो मौरीलाई हामीले एकदमै केही गर्नु पर्दैन। अब यो एउटा सेरिना जातको मौरी हो, उनीहरूले जहाँबाट पनि खोजेर ल्याउँछ। तर उनीहरूलाई अब बक्स छोडेर जानै छ भने चाहिँ उनीहरूले दाबी केही कुराहरू ल्याउँदैन। उनीहरू एकदमै अब चाहिँ हामी जान्छौँ भनेर चाहिँ भित्रको कुराहरू खाएर चाहिँ एकदम निमट्टन नै बनाउँछ उनीहरूले। त्यहाँदेखिको उनीहरूले आफ्नो बक्सलाई छोडेर जान्छ। हामीले 20 दिनमा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ, 20 दिनमा चाहिँ याद गर्नुपर्छ। यहाँको मौरीको मुभमेन्ट राम्रो छ है। सपोज यतिको मुभमेन्ट छ र पोलन ल्याएको छैन भने पनि it's okay, त्यो बी बक्स सेफै हुन्छ। किनभनेदेखि जब भाग्ने मौरी चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसले बक्सबाट बाहिरै निस्किँदैन, एउटा दुईवटा फेरि जान्छ, एउटा दुईवटा आउँछ। हो यस्तो एउटा एकदमै उनीहरूको स्लो अल्छी लाग्दो खालको उनीहरूको मुभमेन्ट हुन्छ। यो एकदमै जाँगरिलो यो मुभमेन्ट छ, यो त ठिकै छ मौरी, यसले पोलन त ल्याएको छैन, तर पनि यो यसको मुभमेन्ट हेर्दा चाहिँ यो एकदम सेफ बी बक्स हो। यसले ल्याउँछ, ल्यायो एउटाले, ऊ लिएर गयो, यो सेफै छ यो बक्स पनि। ओके गाइड्स है, यसरी नै मैले तपाईँहरूको अघि ल्याउँदैछ यसले पनि। यसरी नै तपाईँहरूको अघि एउटा सानो भिडियो लिएर आएको छु, 10-12 मिनटको भिडियो लिएर आएको छु। तपाईँहरूले पनि तपाईँहरूको बी बक्सलाई गएर चेक गर्न सक्नुहुन्छ। तपाईँले 10 मिनटसम्म हेर्नुहोस्, 10 मिनटभन्दा अगाडि पनि ल्याउन सक्छ। 10 मिनटको बादमा त अब एकदमै ल्याउँदैन उनीहरूले, किनभने ल्याउँदै ल्याएन भने चाहिँ अब एकदमै त्यो बक्स के छैन, सेफ छैन हो। अन्त हामीले त्यो कुरा त्यो बी बक्सलाई चाहिँ हामीले कसरी हेर्नुपर्ने, त्यो कसरी त्यसलाई ध्यान दिनुपर्ने, त्यो कसरी त्यो बक्सलाई चाहिँ हामीले निरीक्षण गरेर त्यो बीलाई चाहिँ हामीले सुरक्षा राख्नुपर्ने, अनि हाम्रो फार्ममा कसरी त्यो बीलाई चाहिँ काममा लगाउनु पर्ने, म तपाईँहरूलाई अर्को भिडियोमा म ल्याएर देखाउने छु है। त्यसलाई हामीले कसरी सेभ गरेर राख्नुपर्ने है। अब यतिखेर अफ सिजनमा केही पाउँदैन हो, अफ सिजनमा केही पाउँदैन, घार छुटेर जाने कुरा आउँदैन, यतिखेर अन्डा पार्दैन, के अरे क्विनले पनि बेसी अन्डा पार्दैन, एक दुईवटा अन्डा पार्छ हो, यो पनि सेफ छ। यसरी नै अन्त हाम्रो बक्सहरू एकदमै खाली भएर जान्छ। त्यसै कारण चाहिँ हामीले चाहिँ एकदमै सेभ गर्नु एकदमै जरुरत छ मौरीलाई है। अन्त तपाईँहरूको अघि यो सानो भिडियो लिएर आएको छु, तपाईँले पनि याद गर्नुहोस्, 10 मिनट याद गर्नुहोस्। अगर तपाईँले 10 मिनट याद गर्दा पनि तपाईँहरूको मौरीले कुनै पोलनहरू ल्याएको छैन, मुभमेन्ट पनि एकदमै स्लो छ यो अफ सिजनमा भनेदेखि चाहिँ तपाईँहरूको मौरी सेफ छैन, भाग्ने सम्भावना छ। अगर पोलनहरू लिएर आउँदैछ भनेदेखि, पोलनहरू लिएर उनीहरूले काम गर्दैछ, मुभमेन्ट पनि राम्रो छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहोस् मेरो चाहिँ बी चाहिँ एकदमै सेफ छ है, यो मौरी भाग्दैन रहेछ भनिकन सोच्नुहोस्। तपाईँले 20 दिनमा चाहिँ तपाईँहरूले चेक गर्नु सक्नु। जसरी मैले चेक गरेर तपाईँहरूलाई मैले यो भिडियो बनाएँ, तपाईँले पनि त्यसरी नै चेक गर्नुहोस्। ओके गाइड्स है, म अर्को भिडियो म तपाईँहरूलाई लिएर आउनेछु, सेकेन्ड भिडियो। सो कसरी अब त्यो भाग्ने मौरी, भाग्ने सम्भावना भएको मौरीलाई चाहिँ कसरी हामीले सेभ गर्ने, कसरी त्यसलाई चाहिँ हामीले राख्ने, म तपाईँहरूको अघि म त्यो भिडियो लिएर आउने। धन्यवाद। यस्तै गरिकन मलाई मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सेयरहरू पनि गरिदिनुहोस्। भिडियो हेरिकन साथ दिनुहोस्। अनि जसले सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस्। मैले एकदमै तपाईँहरूको अघि एउटा र भिडियो ल्याइरहेको छु, कुनै एडिटहरू छैन, बेसी कम्ती मात्रामा मात्रै एडिट गरिरहेको छु। यो भिडियोलाई मैले कुनै काटेर एडिटहरू गरेको छुइनँ। तपाईँले मेरो भिडियोलाई हेरिकन धेरै कुराहरू सिक्नुहोस्, मैले जानेको कुराहरू। Okay guides, have a nice day, thanks for watching.